दर्शकवृन्द, यतिखेर हामी यो ढुङ्गेको माथिपट्टि यो गुम्बाको माथिल्लो भागबाट हामी यो ठाउँको दृश्य तपाईहरुमा देखाइरहेका छौँ। यहाँनिर जुन हिजो हामीले यो नेपालैभरि सञ्चारकर्मी साथीहरूले यो सेयर गरेको एउटा भिडियो थियो, जुन त्रिशुलीको पुरानो पुल, यो पुरानो पुल जुन यहाँनिर अहिले तपाईलाई हामीले देखाउन सकिन्छ। यहाँनिर सानो सानो यो खुड्किलोहरू जस्तो देखिन्छ, त्यहाँनिर पुरै घरहरू थियो। त्यो घरहरू भएको छेउबाट अलि अगाडिपट्टिबाट चाहिँ त्रिशुलीको पुल थियो, यो पुरानो पुल। त्यो पुल अगाडिपट्टि यसरी अगाडि गएको हुन्थ्यो। त्यो पुलबाट चाहिँ यो बिचमा जुन त्रिशुलीको बजार छ त्यो एउटा भत्किएको घर देखाउन सकिन्छ हामीले। त्यो घर अगाडि त्यहाँ एउटा स्विट पसल थियो, स्विट पसलबाट यसरी घुमेर यहाँ माथि जाने बाटो थियो भने यो ठाउँको यो जति पनि घरहरू छ पुरै छेद विच्छेद भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यत्रो लाइनै भएको त्यहाँ फलफुलका बजारहरू राम्रो थियो। त्यहाँ त्यो फलफुल बेच्नेदेखि लिएर यहाँनिर होलसेल पसलहरू पनि थियो, यहाँ सुन पसलहरू, यहाँ विभिन्न जुन जुन पसलहरू व्यापार गर्नका लागि थियो भने त्यो पसलहरू कुनै पनि आज यहाँ तपाईँले देख्न सक्नुहुन्न। मात्र यहाँ देख्न सकिन्छ त यो गेगर र यो ढुङ्गा र यो गिटी जस्तो यो ढुङ्गा खोलाबाट बगाउँदै बगाउँदै घिसार्दै लिएर आएको सानो सानो ढुङ्गाहरू मात्रै देख्न सकिन्छ भने अगाडिपट्टि तिनवटा घर जोडिएको छ सँगै, त्यही एउटा घर मात्रै बाँकी देखिन्छ भने राम्रो अलिकति त्यो पनि त्यसको पनि मुनिको भाग सबै क्षति बनाएको छ भने यहाँ माथिपट्टि भने यहाँनिर कति मानवीय क्षति भयो, यहाँ कतिपय भौतिक संरचना कति क्षति भयो भन्ने कुरा भन्दा पनि हामीले जोड्न खोजेको कुरा चाहिँ यहाँ यो माथिपट्टि त्रिशुली उच्च माध्यमिक विद्यालय थियो, जुन विद्यालयमा कति धेरै विद्यार्थीहरू त्यहाँ पढ्थ्यो र त्यो विद्यालयमा अवस्था कस्तो थियो त्यो बेला भन्ने कुराको विषयवस्तु हो भने त्यहाँनिर त्यहाँका प्रिन्सिपल हुनुहुन्छ राजेन्द्र प्रसाद दोवाडी, उहाँले मैले त्यो जो जानकारी पाइसकेपछि मेरो स्कुलमा अध्ययन गर्ने नानी बाबुहरूलाई चाहिँ मैले समयमै सतर्क गराएर सुरक्षित स्थानतर्फ मैले लान सफल भयो भन्ने भएको छ। तर त्यसरी लाँदै गर्दा पनि कतिपय चाहिँ त्यहाँ अझै पनि बेपत्ता हुनसक्छ। अब यो खोजी कार्य जारी छ, उद्धार कार्यहरू, अनि यसमा यो जुन बेपत्ताहरूको नाम लिस्टहरू पनि आउने नै छ उहाँहरूले जानकारी दिएअनुसार र उहाँको अभिभावकहरूले दिएअनुसार भने जुन त्यहाँ जुन नुवाकोटकै पुरानो स्कुल भनेर चिनिने त्यो त्रिशुली उच्च माध्यमिक विद्यालय जुन अहिले छैन, त्यहाँ मात्रै बालुवा त्यो गेगर सबै त्यो ऊ भइसकेको छ। त्यहाँनिर त्यो स्कुल भएको छेउमा त मात्रै एउटा के देख्न सकिन्छ भने सानो एउटा जो पिलर जस्तो र त्यहाँ जुन पुलको एउटा पार्ट होला त्यो कतैबाट बगाएर लिएर आएको त्यही एउटा मात्रै देख्न सकिन्छ भने त्यो पुरै समतल बनाएको छ भने यो भित्रपट्टिको यो त्रिशुलीको भित्री बजार भन्छ, यो निकै नै चर्चित र यो ठाउँमा व्यापार व्यवसाय गर्नेहरू चाहिँ यो पुरानो हो, निकै पुरानो हो। जति पनि नुवाकोटको मानिसहरू यहाँ त्रिशुलीमा आउँदाखेरि व्यापार गर्ने ठाउँ, यहाँ बिक्री वितरण र त्यहाँ सामान खरिद गर्ने ठाउँ भनेको त्यो क्षेत्र नै थियो भने त्यहाँदेखि मात्रै नभएर कतिपय त पहिला पहिला त यहाँ रसुवाका मान्छेहरू पनि यहीँ व्यापार गर्न आउँथ्यो भने यो क्षेत्रको जुन पुरानो बजार, त्रिशुलीको पुरानो बजार अहिले के अवस्थामा पुग्यो भने बाढीको जुन प्रकोपले यहाँ धनजन मात्रै होइन मानवीय क्षति धेरै भएको जानकारी हामीलाई पाइसकेको छ र यहाँ हामीले स्थलगत रिपोर्टिङ गर्दाखेरि र यहाँका स्थानीयहरूलाई सोद्धाखेरि पनि यहाँ मानवीय क्षति निकै नै छ भन्ने कुरा भएको छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो जति घरहरूको अवस्था र यो घरहरूभित्र त्यो बेला कति मानिसहरू यहीँभित्र थियो होला, कतिपय भाग्न सफल भयो, कतिपय चाहिँ यहीँभित्रबाट चाहिँ उहाँहरू भाग्न नसकेकाहरू कुन अवस्थामा पुग्यो भने यहाँनिर हामीले यो स्थलगत रिपोर्टिङ गर्दै गर्दाखेरि जुन हिजो देखाएको जुन दृश्य थियो त्यो त्रिशुली पुल भत्काएको त्यो त्रिशुली पुलको अवस्था यस्तो छ र त्रिशुली पुलबाट पारिपट्टि जाने त्यो जुन त्रिशुली पुरानो बजारको अवस्था यस्तो छ भने अझै पनि यहाँ नेपाल सरकारले खोजी कार्य तीव्र रूपमा बढाएको छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि यहाँ हेलीहरू चाहिँ पुरै आकाशबाट यहाँ माथिको जुन टिमुरे साइडको, बेत्रावती साइडको सबै ठाउँको चाहिँ हेलीहरूले चाहिँ यहाँ उद्धार कार्यदेखि खोजी कार्य तीव्र बनाएको छ भने यो ठाउँमा पनि खोजी कार्यको लागि उहाँहरू अब लाग्ने नै छ, किनभने माथिल्लो भाग र तल्लो भागको जुन बेपत्ता व्यक्तिहरूको लासहरू चाहिँ खोजी कार्यमा उहाँहरू व्यस्त हुनुहुन्छ। जनशक्तिको अभावको कारणले पनि यो क्षेत्रमा अहिले उहाँहरूले प्रशासनले जनशक्ति खटाएको देख्न सकिँदैन हामीले, किनभने यो क्षेत्रमा अहिले यहाँका स्थानीयहरू केही मात्रामा चहल पहल गरिरहेको देखिन्छ पारिपट्टि र वारिपट्टि त यहाँ हामीले यहीँ देख्न सकिन्छ उहाँहरू पनि हुनुहुन्छ। तर यहाँ एउटा पीडा र सबैजना चाहिँ भावविह्वलमा हुनुहुन्छ, कोहीको परिवार गुमेको छ, कोहीको जुन परिवारको आफन्तहरू गुमेको छ भने यहाँ यस्तो अवस्थामा अब राज्यको भूमिका चाहिँ हुनुपर्छ। राज्यले सकेसम्म सक्दो अर्को जनशक्ति पनि यहाँ परिचालन गर्न जरुरी छ, किनभने यहाँ कतिपय स्वयंसेवकहरू खटाएर पनि नेपाल प्रहरी सशस्त्रसँग उहाँहरू स्वयंसेवकहरूलाई परिचालन गर्न सकिन्छ। कतिपय यहाँ सामाजिक सेवा कार्यमा लाग्ने सङ्घ संस्थाहरू छ, उहाँहरूसँग यति बेला राज्यले एउटा सहकार्य गरेर समन्वय गरेर यो क्षेत्रमा चाहिँ यहाँका जुन बाढीले पीडित बनाएको छ, पीडा दिएको छ र परिवारको सदस्यहरू गुमेकाहरू कति भावविह्वल हुनुहुन्छ, उहाँहरूलाई यहाँ मलमपट्टि लाउनको लागि र उहाँहरूको जुन दैनिकी रूपमा जुन घरमा बसिरहेको घरहरू बगाइसकेपछि उहाँहरू एकदमै पीडामा हुनुहुन्छ। त्यो बेलामा यहाँ विभिन्न सङ्घ संस्थाहरू र नेपाल सरकारको भूमिका यहाँ रहन्छ र यो भूमिका रहन र यो भूमिका खेल्नको लागि सम्बन्धित निकाय र सम्बन्धित व्यक्तिहरूको पनि ध्यान केन्द्रित गर्न हामी यो ठाउँमा स्थलगत रिपोर्टिङ गरेर आइपुगेका छौँ। र यो त्रिशुलीको ढुङ्गेको माथिल्लोपट्टिको यो गुम्बा।